हार्दिक नमस्कार आदरणीय दर्शकवृन्द, आज यहाँहरूको बिचमा मैले काउली खेतीको सन्दर्भमा केही भिडियो लिएर आइरहेको छु। यहाँहरूले पक्कै पनि मेरो यो निर्मल रम्तेल युट्युब च्यानलबाट विभिन्न प्रकारका भिडियोहरू, सूचना र सन्देशमूलक कार्यहरू हेरिरहनु भएको छ र आदरणीय दर्शकवृन्दहरूले मलाई साथ दिइरहनु भएको छ र मेरो भिडियो अन्तिमसम्म हेरिदिने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले पक्कै आज 2081 श्रावण आज 24 गते मैले आज दिउँसभरि गरेको योजना र कार्यको सन्दर्भमा यहाँहरूलाई मैले यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। पक्कै पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो भिडियो अन्तसम्म हेर्नुभन्दा अगाडि मेरो यो YouTube channel Nirmal Ramtel YouTube channel हेरेर सुझाव, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। आजको कार्यतर्फ हेर्न सक्नुहुनेछ।
आज काउली रोप्ने कार्यक्रम भइरहेछ। काउलीको लागि सुपर व्हाइट टप काउलीको बेर्ना हामीलाई आवश्यक छ। बेर्ना निकाल्नको लागि म अहिले स्क्रिन हाउस नर्सरीमा गइरहेको छु। दर्शकबिन, आज हामी साह्रै रमाइलोसँग काउली खेती गरिरहेका छौँ। यसको सन्दर्भमा कसरी गऱ्यौँ, के गरी गऱ्यौँ र काउली खेती कसरी रोपिन्छ भन्ने विषयमा म बेर्ना उत्पादन गर्ने स्क्रिन हाउस नजिक आइसकेको छु। आदरणीय दर्शकबिन, स्क्रिन हाउस हेर्न सक्नुहुनेछ। यो स्क्रिन हाउसभित्र मेरो नर्सरी राखेको छु। म अहिले यो नर्सरीबाट बिरुवा लाँदैछु। यसमा मेरो नर्सरी छ। गाइजहरू हेर्नुहोस्, यस्तो गरेर निहुरेर छिर्नुपर्छ। यसरी छिरिसकेपछि सिन्दुरे जातको यो अनार हो। यो अनारको बिरुवा छ। मैले यसलाई मदरबोर्डको रूपमा राखेको छु भने। हेलो गाइज, हेर्न सक्नुहुनेछ, यहाँ छ नर्सरी। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो म अहिले नर्सरी उखाल्दैछु। यसरी यो नर्सरी चाहिँ जरा नचुडाइकन उखाल्नुपर्छ। गाइजहरू हेर्नुहोस्, यसलाई भक्क पारेर यी यसरी यो माटोसहित उखाल्नुपर्छ। यो सुपर व्हाइट टप काउली हो। यसको दल हामी अहिले रोप्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुनेछ यो कसरी रोपिन्छ यो नर्सरीबाट लगेर भन्ने कुरा तपाईँहरूले निरन्तर हेरिराख्नु होला। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुनेछ।
बिरुवा लगाउने ठाउँमा मलको तयारी गर्नुपर्ने भएको हुनाले साथीहरूले मल लिएर जाँदै हुनुहुन्छ। यो मल लगेर काउली खेती गर्ने ठाउँमा हाल्ने मेरो योजना छ। साथीहरू हेर्नु। दर्शकवृन्द, यो खेतमा यो मिनी टेलरले जोत्नुपर्छ। मिनी टेलरले जोतिसकेपछि यसमा काउली लगाउनको लागि माटो फुरफुर बनाउँछ। अहिले दसैँलाई लक्षित गरेर काउली खेती गर्नको लागि अहिले म मिनी टेलरले जोतिरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पक्कै पनि हामीले योजना देखाउँदैछौँ। हाम्रो सहयोगी राधिकाजीले आज काउली लगाउने ठाउँको ड्याङ बनाइरहनु भएको छ। ड्याङ साँच्चै नै राम्रो छ। यता हाम्रो म्याडम हुनुहुन्छ रमा रम्तेल, उहाँले पनि ड्याङ बनाइरहनु भएकै छ। यसरी ड्याङ हामीले तयार गरेका छौँ। यो ड्याङमा हामीले प्राङ्गारिक मल, भर्जिन कम्पोस्ट मल, गडौले मल लगायतका वस्तुहरू हामीले हालेर यसलाई अर्ग्यानिक तरकारी खेती गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, सजिलो छैन, कोदाली पनि चलाउनु पर्छ। कोदाली चलाउनु पर्छ। कोदाली चलाएपछि मात्रै माटो खकुलो हुन्छ। माटो खकुलो भएपछि काउलीको बेर्ना सजिलोसँग सर्छ। अहिले मैले आफू साँच्चीकै यो खेतमा काउली खेतीको लागि खटिरहेको छु। आदरणीय दर्शकवृन्द, यसरी।
यो काउली लगाउनलाई तयारी भइसकेको ड्याङ हो। यहाँ हामीले अब काउलीको बिरुवा लगाउँछौँ। काउलीको बिरुवा लगाउने तरिका चाहिँ यसरी छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो काउलीको बिरुवा लिएको डोको हो। यहाँ यसरी हाम्रो राधिकाजीले काउलीको बिरुवा लगाउने ठाउँमा मल हाल्ने तयारी गर्नुभएको छ। उतापट्टि सङ्गीताजी र रमा म्यामले काउलीको बिरुवा, यो सुपर व्हाइट टप काउलीको बिरुवा ल हेर्नुहोस् रोपेको, हेर्नुभयो नि, हेर्नुभयो नि हो।
जोडले थिचेर रोप्नु नि,
यसरी बिस्तारै हातले लगेर यसरी थिच्नुपर्छ। अनि थिचिसकेपछि त्यसलाई
अलि अलि उकाएर दिनु पर्यो।
पछि कोर्दाखेरि दिने भने
हामीले
अहिले फेरि मरेपछि त के काम भयो।
थोरै थोरै पानी हाल्छौँ। पानी हालिसके पछाडि यो काउलीको बिरुवा एक हप्तामा अर्को दुई पात थप्छ।
खाल्टो भएपछि मर्दैन क्या।
अहिले हामीले करिब करिब 5 रोपनी जग्गामा यसरी काउलीको बिरुवा लगाइसकेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुनेछ। हेरिसके पछाडि यहाँहरूलाई कस्तो लाग्यो त केही प्रतिक्रिया दिन नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, हामीले यो खेतमा अहिले बेमौसमी काउलीको बिरुवा लगाएका छौँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि सुझाव दिनुहुनेछ र सुझाव सँगसँगै युट्युब च्यानललाई सब्सक्राइब नै गरिदिनु होला।
यो भिडियो हेरिदिनु भएकोमा हार्दिक नमस्कार तथा धन्यवाद।